नमस्ते, म सिन्धुली ब्लग। हिजो भएको इन्टर मिलान भर्सेस पिएसजीको म्याचको कुरा गरौँ। पिएसजीले भाले कप भन्दा पनि तल्लो स्तरमा यस्तो हानिदियो कि यस्तो हानिदियो कि हैन, छोडिदिनुस् कुरा छोडिदिनुस् साथीहरू। 5-0 ले जित्यो यार, 5-0 ले जित्यो। मैले त यति यस्तो हुन्छ भनेर सोचे पनि थिइनँ। पिएसजीले जित्छ भनेर मलाई 100% विश्वास थियो, किनभने मलाई 100% विश्वास थियो यति चाहिँ। तर यति साह्रो भयो कि यति साह्रो भयो, छ्या। च्याम्पियन्स लिगको हिस्ट्रीमै लोदर गेम हो। फाइनल खेल्न आएको म्याच र के खेल्यो हो इन्टर मिलानले त्यस्तो, म छक्क परिरहेँ। गेम के हो, गेम प्लेको स्टाइल के हो, यो कोचलाई त साग हान्दै हुन्छ, यो कोचले काम छैन। यो इन्टर मिलानको यो जुन ट्याक्टिक्सै छैन। एउटा गोल खाइसकेपछि त एउटा हुन्छ नि, एउटा बल पोजिसन पनि छैन, एउटा होल्डिङ छैन, एकातिरबाट गरे एकातिर वाङ्ग बनाइदिएछ। 3-3-4-2 को फर्मेसनमा खेलाएको छ, अगाडि दुईजना अनि बिचमा चाहिँ चारजना राख्दैछ, अनि पछाडि तिनजना, एकजना अगाडि बित्ने बित्तिकै पछाडि खाली हुन्छ, पछाडि खाली हुन्छ, बिचमा त्यो एउटा फिजिकलिटी मात्र प्रयोग गर्न खोजिरहेको देखियो नि। भाले कप भन्दा नि तल्लो स्तरको गेम भयो यार। च्याम्पियन्स लिगमा एउटा टक्कर दिन आएपछि त दुवै पक्षबाट टक्कर हुनु, पिएसजीले जता डिफेन्सिभबाट पनि पेल्दै थियो, यस्तो बबाल सटर हान्दै थियो, यस्तो के हो के यो कस्तो खालको गेम म्याच भयो फाइनलमा, लोदर म्याच भयो हिजोको। तर मलाई जित्छ भनेर चाहिँ थाहा थिएन, यति धेरै गोल चाहिँ हुन्छ भन्ने चाहिँ लागेको थिएन। अचम्मकै म्याच भयो होइन साथीहरू। तपाईँहरूले अब विश्वास गर्नुभयो कि भएन, मैले भनेको हुन्छ भनेर विश्वास गर्नुभयो कि भएन? मैले भनिसकेको थिएँ तपाईँहरूलाई यो गेम हुनुभन्दा अगाडि नै मलाई चाहिँ पिएसजीले जित्छ है साथीहरू भनेर मैले भिडियो पनि हालिसकेको थिएँ होइन। तपाईँहरूलाई के कस्तो लाग्यो त? जित्छ भनेर चाहिँ थाहा थियो साथीहरू होइन मलाई, तर यति धेरै गोल हुन्छ भनेर चाहिँ अलिक म पिएसजीको टिम हेर न, एकदमै रन गरेछ, रन गरेछ, रन गरेछ, यिनीहरूको प्लेयरहरू एकछिन बसेको छ, यता रोकिएको छैन। डिफेन्सको प्लेयर एकैचोटि एट्याकमा पुगिदिरहेछ, हाकिमी डेम्पोले डिफेन्समा झरिदिरहेछ, विङ एट्याकको प्लेयर विङ्गरहरू यस्तो बवाल खेल्छ। इन्टर मिलान त के हो के हो यार, यो ट्याक्टिक्सै देखिन, केही देखिन, गेमभरिमा बल पोजिसन पनि देखिन। बिचमा चाहिँ चारजना खेलाएको छ, अगाडि दुईजना, बल पाउनु बित्तिकै सिधै अगाडि फाल्दैछ, अगाडि साथी गएको छ कि गएको छैन हेर्दैन हेरेको छैन, त्यत्तिकै के खेलाएको यस्तो। एकदमै लोदर फाइनल भयो, एकदमै गु निकालिदियो होइन, गु निकालिदियो यो इन्टर मिलानको त गु नै निकालिदियो यसपालि त। यो च्याम्पियन्स लिग हिस्ट्रीकै लोदर म्याच भएर एकदमै पिएसजीले चाहिँ आफ्नो च्याम्पियन्स लिगमा चाहिँ यस्तो बबाल हिस्ट्री बनायो कि होइन, फाइनल जस्तो गेममा पनि होइन 5-0ले जितेको, फाइनल जस्तो गेम बन्यो। अरू सानोतिनो ल क्वार्टर फाइनल नकआउट चरण जस्तो बनाइदियो क्या, इजिले फाइनल भनेको एउटा फाइनल जस्तो भएन क्या, इजिले जित्दियो इजिले। तर यो मैले यो जुन इन्टर मिलानको कोचको एउटा ट्याक्टिक्सै देखिनँ, एउटा हुन्छ नि एउटा लाइन अप निकाल्ने, एउटा कुनै कुनै काम केही कुरै देखिनँ क्या। एउटा लाइनमा बसेर एउटा होइन खेलाडीहरूलाई निर्देशन दिने, एउटा केही पनि देखिनँ, एउटा केही पनि देखिनँ। कसरी एउटा गोल खाइसकेपछि एउटा फाइनल गेम खेल्न आएको हो, फाइनल गेम खेल्न तयारै नै नभएको जस्तो देखियो कि। मलाई चाहिँ विश्वास थियो कि यो इन्टर मिलानले जित्नै सक्दैन, किनभने पिएसजीको टिम यस्तो छ कि होइन, उनीहरूको जुन स्टार प्लेयर नभए पनि एउटा टिमवर्क छ क्या, टिमवर्क छ त्यहाँ, एउटा स्ट्रङ पनि छ, स्पिड भएको प्लेयरहरू पनि छ र यङ्गेस्ट प्लेयरहरू पनि छ। र अनि एउटा म्यानेजर पनि बवाल छ। म्यानेजर एकदमै जुन यो म्यानेजरले बार्सिलोनालाई 2015मा च्याम्पियन बनाएको पनि थियो है। एकदमै पिएसजीले च्याम्पियन्स लिग जित्नलाई होइन धेरै पैसा खर्च गरेको थियो, धेरै पैसा। मेसी ल्याएन कि नेमार ल्याएन कि ब्याफे अनि अरू अरू स्टारहरू प्लेयरहरू धेरै ल्याएको थियो। तर यसपालिको टिम चाहिँ एकदम बब्बाल पर्फर्मेन्स दिएको छ होइन।
यस्तै हो भने क्लब वर्ल्ड कप पनि जित्छ। साथीहरू,